किन भित्रभित्र कुरा काट्छस्? थुइया पैसा। त्यस्तो त्यस्तो नेगेटिभ नलियो कि केटा। सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ टाउको लास्टै चिलाएको छ मेरो, अनि चाहेले हो। अनि सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग, न्यू डे साथसाथै चाहिँ आज चाहिँ मैले यो लास्ट अब के भनौँ, यो कुराहरू चाहिँ मैले फेरि पनि रिपिट गर्न थालेँ। रिपिट भन्नाले पनि मैले अर्को भ्लगमा भनेको थिएँ, त्यो चाहिँ मलाई हल्का नराम्रो लागेर मैले डिलिट गरेँ। के हो भने नि साथीहरू, मैले फेरि बिर्सेको, मेरो यो बिर्सिने दिमाग छ कि यस्तो। साथीहरू, मलाई एकदमै हेट कमेन्टहरू आउन थाल्यो। हेट भन्नाले पनि अब धेरै हेट होइन कि मान्छेहरूले मेरो धेरै कुरा काट्न थालेछन्। अनि त्यहाँपछि अब त्यस्तो त्यस्तो नेगेटिभ नलियो कि केटाकेटी हो, तिमीहरूले बुझ्यौ नि। तिमीहरूलाई अब के के भनौँ म, यो कुराहरू होइन। म के भन्न आएको भने नि, मलाई चाहिँ अस्ति बिरामी भयो भन्थ्यो नि त साथीहरू। अनि बिरामी भएर चाहिँ मेरो चाहिँ के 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 भएको रहेछ भने नि, मेरो चाहिँ एक चाहिँ पिसाबमा खराबी अनि छातीमा खराबी देखिए रहेछ। अनि त्यहाँपछि चाहिँ प्रेसर मेरो एकदमै लो र म एकदमै रोगी भइसकेको रहेछु। म अब एउटा रोगको म शिकार भइसकेकी रहेछु। त्यही भएर पनि मलाई एकदमै टेन्सन लाग्यो, टेन्सनमा थिएँ नि। अनि त्यहाँपछि त्यस्तो चाहिँ होइन, म जे मलाई केही हुन्न क्या, I know प्रीति, तँलाई केही हुन्न, मलाई थाहा होइन। मलाई यो शत्रुहरूको अगाडि, मेरो आफन्तहरूको अगाडि मलाई लडेर खानु छ, लडेर। तिमीहरूले भन्छौ नि त छिटै बिहा गर्छिस्, तेरो लभ पर्छ भन्थ्यौ। इस लभ पर्छ मेरो, मेरो जिन्दगीमा लभ परे पनि एउटासँग लभ पर्छ, बच्चादेखि लभ परेको ठुलो हुन्जेलसम्म लभ पर्छ मेरो। ठुलो हुन्जेलसम्म फेरि तिमीहरू जस्तो चेन्ज गरेको गरे होइन, मेरो एउटैसँग लभ पर्छ, भोलि पर्सि लभ पर्छ म ठुलो भएपछि। अनि त्यो पनि म भ्लगमा भन्छु। अनि त्यहाँपछि त्यही हो, मैले केही गरेर देखाउनु छ र मैले यो भन्न पनि आएको, मेरो आफन्तहरूलाई पनि सुनाउन पनि आएको। र राम्रो आफन्तहरूले मेरो राम्रो लागि सोच्छन् भने उनीहरूले नसुनिदिनु होला। मेरो पछाडि छुरा हान्ने आफन्तहरू, तिमीहरू के तँहरू के तँ भन्छु कि मैले, तँहरूलाई चाहिँ मैले यो कुरा भन्न आएको। तिमीहरूले होइन, पछाडि कुरा जे सोचे पनि आफन्त होइन, साथीहरू पनि छन्, आफन्त पनि छन् तिमीहरूको लागि होइन। तिमीहरू ए अहिले ठुलो छौ भनेर, पछि अहिले ठुलो मान्छे छौ भनेर धेरै ठुलो नपल्ट्यौ। हामी पनि होइन सङ्घर्ष गर्दैछौँ। पृथ्वी गोलो छ, पालो सबैको आउँछ, त्यही भएर हेप्ने काम चाहिँ नगरौँ होला। र हामी देखाउन पनि खोज्दैनौँ हाम्रो लेभल कस्तो हो भनेर, तिमीहरूले बुझेकै छैनौ हाम्रो लेभल भन्ने दिन पनि आउँछ, आइरहेको छ। तर पनि don't worry, मेरो बाउआमाको पैसामा म रमाइरहेको छु, तिमीहरूको पैसामा म रमाएको छैन। त्यही भएर पनि तिमीहरूले मेरो बिहा गरिदिन जरुरत पनि छैन, बुझ्यौ नि इडियट रे के। त्यस्तो बिहा स्या त म अहिले गर्दिनँ, त्यो बिहाको कुरा पनि होइन कि मेरो बिहा नि हुन्न, त्यही पनि कुरै होइन है यो बिहाको त। यस्तो साथीहरू, मलाई चाहिँ म सिरियसली हुन्न के। त्यही हो अब कुराहरू। ओ my God, Preeti seriously, मान्छेहरूले यो भ्लग के हो भनेर कमेन्ट आउँछ होला हौ। भ्लग नै आज केही पनि नभएर हो कि यस्तो मलाई धेरै मान्छेहरूले कुरा काट्न थाल्यो, अनि यताको कुरा उता, उताको कुरा यता गर्न थाले रहेछ नि। धेरै धेरै कुरा नलाऊ है चम्चेहरू, रिस उठ्छ मलाई त यस्तो कुरा लाउनेहरू। मलाई कुरा लाउन पनि आउँदैन, आफूहरू पनि कुरा लाउने चम्चेहरू रे कि। यस्तो हो साथीहरू, अब लाइफको जिन्दगीमा नि आज तपाईँलाई मैले इरिटेट गर्न आएको, कति हाम्रो साथीहरूले इरिटेट गर्ने त नि, तपाईँलाई पनि इरिटेट गर्नु परेन। यस्तो हो। एकैछिन है, यस्तो सिरियस तरिकामा जानु पऱ्यो कि भिस लाएर कि साथीहरू। रुन मन लाग्यो कि मलाई त, आज मैले चुरा लगाएको छु कि। भिस लाएर म रुन्छु ल। जिन्दगीको के छ र भर। यस्तो हो, अब जिन्दगीमा गर्छु भनेको कुराहरू धेरै छन्, तर गर्न सकिएन। त्यही नै दुःखको खबर हो। अब आफूले चाहेको मान्छे को हुनुहुन्थ्यो भने एउटा संसारमा आफ्नो कुराहरू बुझ्ने, मैले भनेको कुराहरू पनि मेरो एउटा ग्रान्ड फादर हुनुहुन्थ्यो, I missing you, I always I missing र अलवेज मेरो दिलमा हुनुहुनेछ। र मैले अब हजुरलाई केही गर्न नपाए पनि अब तपाईँको छोरालाई गरेर देखाउँछु, तपाईँको मेरो हजुरबाबाको बाबा मेरो बाबालाई गरेर म देखाउँछु। केही बन्नु छ जिन्दगीमा, अब आफू बन्छु भनेर अगाडि बढ्छु, सिरियसली चाहिँ आफू बन्छु भनेर आफू गर्छु भनेर नै केही कुराहरू त्यागे पनि र मैले त्याग्न बाध्यता नै भएँ। अब त्याग्न बाध्यता भन्नाले अब त्यस्तो ठुलो चिज केही त्यागेँ मैले भर्खर एउटा चुराफुटाले त्यही त्यागेँ कि। अनि त्याग्नु पनि पर्छ आफूले। अब केही कुराहरू हुन्छ नि, आफ्नो खुसी त्याग्न पर्छ। अब आफ्नो हुन्छ नि, अब राम्रो पढ्न पर्यो, राम्रो पढ्नको लागि पनि अब केही कुराहरू त्याग्न पर्छ साथीहरू। अब हामी धेरै खुसी भएर पनि हिँड्न सकिन्न। अनि त्यहाँ पछि नि दुःखै दुःख के गर्नु जीवनमा लाहुरेसँग, मेरो लाहुरे चाहिँ होइन है, मेरो बोयफ्रेन्ड लाहुरे चाहिँ होइन अरे कि। मेरो बोयफ्रेन्ड छ कि छैन, मेरो बोयफ्रेन्ड छ कि छैन एभ्री वान, ओ my God, मेरो बोयफ्रेन्ड छ कि छैन? आज चाहिँ मैले बोयफ्रेन्डको नाम रिभिल एभ्री वान के। मेरो बोयफ्रेन्ड बनाउने दिनमा चाहिँ म भन्छु, लङ रिलेसनसिप 10, 11, 12 वर्षको बनिसकेपछि एउटा बनाउँछु म, अलिक ठुलो भएपछि र म भन्छु। अनि त्यहाँपछि यस्तो हो साथीहरू, के भने नि मैले अघि भर्खर आफन्तको कुरा गरेको थिएँ नि, मसँग चाहिँ एउटा आफन्त, एउटा आफ्नै दिदी होइन, मसँग एकदमै ठिक्क भइदिने कि होइन। होइन हेऱ्यो नि हेर्नुहोस्, म त नो प्रब्लम के भनिछन् साथी कति केटीहरूले तिमीहरूको मुखबाट सुनेको होइन, तिमीहरूले मेरो एकदमै धेरै कुरा काटिछौ, यसलाई केही भन्नुहुन्न, एक्कासी युट्युबमा ल्याइदिन्छ अनि त्यहाँपछि। तर साथीहरू नि मलाई मेरो लाइफमा होइन आजसम्म मैले गुड फ्रेन्ड पनि बनाइनँ कि र गुड मेरो साथमा भनेको मेरो फ्यामिली बाहेक अरू कोही छैन, नेभर एभ्री वान। साँच्चै भनेको अब भेटेला नि 2 दिनको लागि भेटिन्छन्, त्यही पनि पैसाको लागि भेटिन्छन्। हजुरहरूलाई बाहिरबाट जस्तो देख्यो भित्र त्यही हुन्छ भन्ने मान्छे हुँदैन क्या साथीहरू। यस्तो रिस म बाहिर आइसक्यो। गाइस, मैले चाहिँ भाषण छोड्दा छोड्दा दिपेश पनि आइसकेका छन् र यिनीहरू चाहिँ यहाँ पढ्न लागेको छन्। र चामल यहाँ राख्ने,
चामल यहाँ राख्ने
र मैले चाहिँ यहाँ आलु र ससेज बनाउनको लागि आलु यहाँ छ र ससेज चाहिँ फर्स्ट मैले फ्राई गर्छु।
There are
के रोक होइन होइन न, म त्यो अर्को गर्दै अलिकति पढेँ यहाँ दिदीले खाना बनाइछु बल्ल त्यो होमवर्क गर्न पढ्छु राम्रोसँग। मैले चाहिँ फर्स्ट ससेज चाहिँ निकाल्छु, निकालेर आलु पाक्न पाक्न लागि चाहिँ माथिबाट हाल्नुहुन्छ, किनभने फ्राई गरिदिएको हुन्छ, लतरत्त हुन्छ नि त यो चाहिँ, त्यही भएर। Oh my God. अनि सानो के छ हालखबर? अनि आज सानोले र दिपेशले चाहिँ आजकल हल्का प्रगति गर्न थालिछन्। के गर्न थालिछन् भने नि, तिमीहरूले के सिकेका हौ रे? कराती सिकिरहेछन् यो दुइटाले। अनि म पनि सिक्छु भनेको नसिक भने। के थाहा?
सिक्न त मिल्छ।
यिनीहरूले गर्लफ्रेन्ड छन् नि त त्यहाँ।
सिक्न मिल्छ कि मिल्दैन भनेर मैले सरलाई सोध्नु।
म पनि सिक्छु कि म हल्का सिक्नुहुन्छ।
अन्त नि सरलाई भनेर सोध्छु कि मैले।
गुरुलाई भनेर सोध्छ अरे। तेरो गुरुलाई नि भन्नु, तेरो गुरुको नि युट्युब च्यानल रहेछ नि। बाजी, ऊ त्यहाँ हेर के, त्यहाँ युट्युब च्यानलको नाम लेखेको छ, मैले हिजै सर्च गरेर हेरेको। अनि त्यहाँपछि हाम्रो दिदीको पनि सब्सक्राइब हानिदिनु भन् त। यहाँ त नभन् नभन् खोज्थ्यो
एउटा कुरा भन। मैले आज क्लासमै
सो गाइस, त्यही हो, अब म खाना बनाउँछु, यहाँ ससेज बनाउनु, यहाँ उस बनाउँछु। मैले चाहिँ तरकारी चाहिँ यहाँ बनाउँछु, दाल यहाँ बनाउँछु, अनि त्यहाँ बनाउँछु, अनि भात बनाउँछु। कस्तो हुन्छ, म खाना बनाउँछु आज। आज होइन, सधैँ बनाउँथेँ मैले खाना। ओके सानो, मैले सधैँ खाना बनाउँथेँ कि बनाउँथिनँ? कस्तो इनिसियल क्ले हराएको त नि तिम्रो भनिरहेको छ। अबबाट म अलिकति भ्लगमा कमेडी गर्न थालेको छु साथीहरू, त्यही भएर चाहिँ म यसरी हात देखाएको फेरि औँठी देखायो भन्ने होला, अनि फेरि चुरा देखायो भन्नु होला। नाइ, त्यस्तो चाहिँ होइन, फेरि नेभर एभ्री वान। अनि त्यहाँपछि म आजकल कस्तो सेतो हुँदै गएछु ल साथीहरू, हजुरलाई थाहा छ कि थाहा छैन अरे कि फेरि। छ्या, मेरो यो कलेजको साथीहरू यो भ्लग हेऱ्यो भने त कस्तो हाँस्छन् होला हो।
सो गाइज, म चाहिँ दिपेश दिनेशको स्कुल आएको होइन। यिनीहरू चाहिँ कराटे सिकिरहेको छन् नि त, अनि त्यही भएर चाहिँ म आएको। र दिनेश चाहिँ के गर्दो रहेछ स्कुल आएर भने, घर नगई यता हेर्नु। दे होइन के मलाई अझै। ओइ हिँड्जाम। सो फाइनली गाइज, अहिले चाहिँ हामी गाउँ जाँदा सानो कस्तो भइरहेको छ। अनि दिपेश चाहिँ यता। सो साथीहरू, फाइनल्ली गाउँ पनि आइसकियो। र दिदी बहिनी तिमीलाई कस्तो छ? राम्रो देखिन्छस् के? यता हेर्न नपताए, यता हेर्नु, मेरोमा थोपडामा हेर्नु। तिमीलाई कस्तो छ भन, भन न।
एकदम मलाई त रोग लागेछ।
के भयो तिमीलाई? क्यान्सर लाग्यो?
ब्लड क्यान्सर।
हिजो एउटा केबाट नाम आउनेले तिमीलाई क्यान्सर लाग्छ भन्दै थियो, केबाट आउनेको?
केबाट आउने हो?
अँ।
कोरोना।
ए तिमीले त कस्तो डायमन्डको औँठी लगाइरहेको छौ त, खोइ देखाउ त। अब बहिनीलाई एउटा गिफ्ट हानिदिने भनेको चाहिएन। अनि हामी चाहिँ म दिपेश दिनेश सबै गाउँ आएको छौँ साथीहरू। र गाउँ चाहिँ हामी अन उसमा के भन्छ हौ त्यसलाई, के भयो
यसको?
दिपेश? दे है भाइलाई मोबाइल। यहीँ चाहिँ औकात दे नि त, भाइको मोबाइल भाइले अघि नैबाट चलाएको थियो नि त।
दुईटाले युट्युब हेर्नुहुन्छ मैले।
दे यस्तो ऊ रोयो भाइ। हँ? तेरो सिम थाहा छैन मलाई। के भएर अनि मलाई के भन्छस् त? नरौ। गाउँ आइसी। हँ? के बनाए? नगर, कपिराइट लाग्छ। अस्ति एउटा भिडियोमा कपिराइट लागेको नि साथीहरू। र गाउँ आइसी नि साथीहरू, पानी यस्तो हुँदो रहेछ क्या, झरी यस्तो झरी ह। अनि गाउँ आइसी मलाई एकदमै भोक लागेछ। जे दिए नि खानेवाला हो है म गाउँ आएर त। हाम्रो तरकारी बारी साथीहरू, मम्मीले रोप्नु भएको हेर्नु त, कस्तो लर लर फलेछ। धानबारी भयो। के साथीहरू, तपाईँहरूलाई क्या मैले कति कति भयो भ्लग नबनाएको थाहा छ कि थाहा छैन? धेरै भयो, धेरै भयो नि त मैले भ्लग नबनाएको। त्यही भएर चाहिँ मैले बनाउँछु भन्ने सोचेको छु। र हाम्रो मिसिन चाहिँ यस्तो छ, हाम्रो दुईवटा मिसिन छ। अनि यता चाहिँ मकैहरू छ। र अहिले चाहिँ हाम्रो घर चाहिँ लास्ट ध्वस्त भइछ साथीहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब दुई यो बर्खा, अब हाम्रो चाहिँ के छ भने बर्खा महिनामा चाहिँ अब बाटोहरू एकदमै बिग्रिने, अनि त्यहाँपछि पहिरो आउने, कतिपयको गाउँतिर त्यस्तो हुन्छ होला, लाइक हुन्छ नहुने होइन। त्यही भएर चाहिँ मैले चाहिँ अहिले नबनाऊँ, बाबु मम्मीले अहिले बनाउँदैन कि। फेरि यहाँ चाहिँ यस्तो धानहरू छ नि त, यहाँ चाहिँ हामीले ठ्याक्कै यतिमा चाहिँ अब यो वर्षमै पिच हुन्छ भने चाहिँ हाम्रो बाटो चाहिँ ठ्याक्कै यो हुन्छ। अनि त्यो पनि उकासेर त्यहाँ चाहिँ हामीले यहाँ चाहिँ ठ्याक्कै हाम्रो अर्को वर्ष घर हुन्छ साथीहरू। अनि अब अर्को दसैँमा भनौँ, यो दसैँमा चाहिँ अब हामी यही घरमा खुसी साथ बस्नेछौँ। म चाहिँ फेरि साथीहरू घर सफा चाहिन्छ, हाम्रो मम्मी र बहिनी चाहिँ सफाइ गर्दैनन् है। अनि त्यही भएर चाहिँ हामीले चाहिँ अर्को अनि पछि घरमा पनि यस्तो छ क्या, फेरि हाम्रो आँडेन पाँडेको घर बनाइछन् बाबा मम्मीले। अनि हामी चाहिँ त्यही भएर चाहिँ अब 2-3 यो बर्खा भनेपछि माघसम्म त हाम्रो घर बनिसक्छ है, माघसम्म हाम्रो घर बनिसक्छ। त्यति बेलासम्म पनि अब होटेलहरू पनि चलेको हुन्छ। अनि फेरि यति बेला हाम्रो घर बनाऊँ भने पनि माथि होटेल पनि फेरि अर्कै उस तरिकाले चाहिँ बनाउनु थाल्नु भएछ। त्यही भएर चाहिँ अब होटेल पनि घर पनि बनाउनु त हल्का ऋण पनि हेर्न पर्यो, पैसा अब ऋण लाउनु भन्दा अब आफूले ऋण नलाएको ठिक हो नि त, आफूले सोचेर उस गरेर गर्न पर्छ। त्यही भएर चाहिँ हामीले यो वर्ष चाहिँ बनाएनौँ। अब यो वर्ष नै बनाउँछौँ, तर 2-3 महिनापछि बनाउँछौँ। र अब चाहिँ यहाँ हाम्रो गाउँमा हरियाली हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो धारा भयो, कस्तो फोहोर गरेर राखेको छन्। र यो चाहिँ भयो हाम्रो बाटो घरको, यो चाहिँ भयो टनेला। मम्मीले चाहिँ जे होस् तरकारी बारी चाहिँ एकदमै अनि त्यो चाहिँ हाम्रो मिसिन है, त्यहाँ कराइरहेको छ नि, त्यो चाहिँ हाम्रो मिसिन भयो साथीहरू। अनि त्यहाँपछि मेरो ड्रेसअप, म त यो लुगा त मन पर्यो हो अहिलेतिर त नि साथीहरू, सुहाउँदो रहेछ त। गाउँ आउँदा त मलाई जेलले नि सुहाउँछ क्या, पोखरामा त्यो अँध्यारो भएर हो कि अँध्यारोमा बसेर हो, सम्झिँदै सम्झिँदैन हो। अनि हाम्रो घर। Oh my God. अनि किरण चाहिँ, किरण, किरण कता छेउ तिमी? ए, यहाँ पो रहेछ। तिमीलाई हामी आउँदा कस्तो भइरहेछ?
रिस उठिछ।
किन रिस उठ्छ तिमीलाई? ओइ, तँ त आजकल त सेतो भइछस् त किरण। के लाउँछस् फेसमा भन् त, नढाँटी भन्। यस्तो भएन, यस्तो यसरी हेर्न मलाई। हल्का दारी फाल। अनि त्यो ओठ चाहिँ कालो, एकदम कालो भएर नराम्रो देखिन्छ है ओठ चाहिँ। त्यो चुरोट चाहिँ खाने काम नगरौँ। अनि उही तेरो फेस त आजकल त राम्रो भइछ त किरण। ओइ, चोरेर लिएर आयो कि हेर त, त्यो कानको एयरपोर्ट कहिले गएर चोरेर ल्याइस्? एउटा मात्रै थियो नि।
ए, मेरो दुइटै एयरपोर्ट छ पाइदियो।
कहिले ल्याइस् त? कहिले गयो त्यसरी तल? आमा, ल्याच्चे त हानिहाली छ नि आम्बो।
मेरो दुइटै छ के।
छ, कहिले अँध्यारो हो र यहाँको। अनि यहाँ चाहिँ किरणको मेकअपको सामानहरू हेर्न सक्नुहुन्छ। राम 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 राम, यत्रो मेकअप त नि। तलमै माछी भएको जलमै पहिलानी पाकेको फल भई। अनि त्यहाँपछि यहाँ चाहिँ मम्मीले चाहिँ आज किरणको लुगा सबै निकालेर राखिदिनु भएछ अरे। अनि मम्मीले मम्मीको पुरानो लुगाहरू यहाँ नयाँ लुगा मैले अस्ति, यो पनि मम्मीको नयाँ हो, पनि नयाँ हो। अनि यो कुर्ता पनि मैले अस्ति किनिदिएको मम्मीलाई, यो म भोलि लाउँछु। अनि यो पनि मम्मीलाई मैले किनिदिएको हो, यो पनि, अनि यो पनि। अनि किरणको लुगा चाहिँ यहाँ छ है, यसरी राख्छ यसले। कस्तो लुगा लाउँछ थाहा? यस्ता यस्तै लुगा लाउँछ यसले चाहिँ। र म भनेको चाहिँ फेरि कुर्ता सुरुवाल लाउँछु। अनि यो धेरै नै टल्केको, मलाई यस्तो टल्केको। किन हाँसिस्? देख्नु भयो नि हाँसी। त्यो लाइट बसेर होइन? खोइ तैँले कुन देखाइछस् र?
हेरे अब।
यो होइन कि एउटा तैँले त्यो एउटा लाइभ हेरिस् भने त हाँसिस् के। अनि दिपेश दिनेश कता गए गाउँ आइसी भन्नु होला तपाईँहरूले। दिनेश दिनेश, दिपेश दिनेश कस्तो भइरहेको छ गाउँ आउँदा? मेरो भाइ भएर मलाई नै एक्टिङ पार्नको थाल्छ त। अनि म चाहिँ मोबाइल यहाँ राखेर कपाल बाँध्छु ल। र साथीहरू, तपाईँले चाहिँ मम्मी किन देखाउनुहुन्न भ्लगमा, मम्मी किन देखाउनुहुन्न भ्लगमा भन्नुहुन्छ होला। मम्मी चाहिँ मिसिन जानुभएछ, त्यही भएर खासै मम्मीको छेउमा मलाई लाज पनि लाग्छ साथीहरू एक त। अनि खासै बनाउने टाइम पनि हुन्न, हामी पर्सनल कुराहरू गरेर बसिरहेको हुन्छौँ, अनि भ्लगमा ठ्याक्क उस गर्न पनि झ्याउ लाग्छ। र मेरो चाहिँ तिते करेला एकदमै फेभरेट हो क्या साथीहरू, तर म प्रेसर हाई भएर अस्ति 2 दिन हस्पिटल बसेको थाहा त पाउनुभयो होला। र यहाँ चाहिँ कति राम्रो राम्रो फुल छन् हेर्नु न, फुल। आज त यो हातले चाहिँ गरौँ होला हौ, किनभने यो हात मेरो। अनि हाम्रो काँक्राहरू पनि छन्, घरमाथि काँक्रा गइरहेछ र यता पनि। अनि यहाँ चाहिँ छराहरू छ। राम्रो छ नि साथीहरू गाउँ त, घर मात्रै नराम्रो, घर पनि राम्रो छ है। घर पनि च्याट्ट छ, तर अलिक च्याट्ट सफा गरे त शुद्ध सुद्धिएर म बहिनीले राम्रो छ घर पनि सफा हात भन्नु खोजेको। अब घर अब फोहोर हुँदैमा, नराम्रो हुँदैमा घर बनाउने नि होइन। हाम्रो चाहिँ एउटा होमस्टे तरिकाले नै घर बनाउने भनेर हल्का बनाउने भन्ने एउटा इच्छा नि थियो हाम्रो, एउटा सपना घर बनाउने र मम्मीलाई के अरे मजाले सुन लगाइदिने सपना थियो। यही वर्ष म पुरा गर्छु, बट I still भएर, स्ट्रङ भएर म केही गर्नु छ र मैले एउटा न्यू बिजनेस पनि गर्छु भन्ने सोचिरहेको छु। र म अब चाहिँ मम्मी आएपछि भ्लग गर्छु, अनि मम्मी आएपछि नै मम्मीको फेस रिभिल गरेर, होइन, कतिपयले त देख्नु पनि भएछ होला, कतिपयले देख्नु भएन होला। भोलि बाबाको, आज मम्मीको हुन्छ। च्यादर च्यादर। मैले आजकल चाहिँ साथीहरू त्यो डोना थापाको लाइभ टिकटक हेरेर त्यो च्यादर च्यादर मात्र भन्न आउँछ क्या। त्यही हो, मम्मी आएपछि म देखाउँछु। म मम्मी के छ र यहाँ दिनेशले चाहिँ यहाँ गफ हान्दैछ मम्मीलाई। किन गफ हान्दैछ?
मगाइदिन्छु रे म त।
तिमी के गर्छौ?
टोनेलाको गोलभेडाको।
खाना गोली बनाउँछु त नि म त भोक लागेर मर्न लागेको छु कि। मम्मी, खाना गोली बनाउनु चाहिँ।
अहिले बनाउँ न, अहिले बनाउँला खाना। त्यो किरणले आगो दुन गर, उस गर, के अरे पानी त कुखुरा।
गर्ने? गाइस, अब चाहिँ म मकै पिन्न पर्ने छ र मैले चाहिँ मकैको छेउमा लाज लाग्यो साथीहरू मलाई। म त यो चलाउनु नै डरको लाग्छ। म फर्स्ट भ्लग इन गरेर एडिट गरेर हाल्छु हो बल्ल। मम्मी, अहिले पिन्दिहाल्ने हो र म एकैछिन उस गरेर पिनिदिन्छु है। टनेलामा किन जाने नि इडियट। त्यही नै हो साथीहरू, अब म भ्लग इन गर्छु। धेरै भयो भ्लग नहालेको। म रेगुलर म शत्रुहरूको लागि देखाउनको लागि भए पनि त यो दुईवटा लड्की, दुई तिनवटा लड्कीहरूलाई देखाउनको लागि भए पनि म अब चाहिँ गरिखानु छ। यो लड्कीहरूले गरेर म फेमस भएको सरेर मलाई चाहिँ हेप्न थालिन्छ होइन तिमीहरूले। मैले दुई तिनजना लड्कीहरूले मलाई त्यस्तो भनेर रहेछ। त्यस्तो भन्यौ भने पनि तिमीहरूको मुख च्यातिदिन्छु। आइज बरु सिङ्गल सिङ्गल लड्न, किन भित्रभित्र कुरो। सो गाइस, आजको भ्लग के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकन मचाउन नबिर्सिनु होला।